विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन बोलाउने सुरसार सरकारले अहिलेसम्म गरेको छैन। कानुन निर्माण र राष्ट्रिय सरोकारका मुद्दामा छलफल चलाउन छाडेर सरकार अध्यादेशबाट शासन चलाउन खोज्दैछ। सरकारको यो मनमौजी प्रवृत्तिलाई रोक्नको लागि विपक्षीहरू मोर्चाबन्दीमा लागेका छन्। उनीहरूले सरकारलाई अधिवेशन वा विशेष अधिवेशन बोलाउन दबाब दिने तयारी गरेका छन्।
31 भदौमा बर्खे अधिवेशन अन्त्यपछि 4 महिना यता संसदीय गतिविधि ठप्प जस्तै छ। संविधानले बर्खे र हिउँदे अधिवेशनको फरक 6 महिना भन्दा बढी हुन नहुने गरी बाँधेको छ। मिनी संसदका रूपमा रहेका संसदीय समितिहरू पनि खासै सक्रिय छैनन्। अध्यादेश जारी गरेर शासन चलाउँदा संसदकै पदाधिकारी असन्तुष्ट छन्। विगतमा हेर्ने हो भने 4 मङ्सिरको निर्वाचनपछि पहिलो हिउँदो अधिवेशन 25 पुस 2079 देखि 15 वैशाख 2080 सम्म चलेको संसद सचिवालयको तथ्याङ्क छ। त्यस्तै दोस्रो हिउँदे अधिवेशन 22 माघ 2080 देखि 2 वैशाख 2081 सम्म चलेको छ। अहिले संविधान अनुकूल दर्जनौं कानुन बनाउनु पर्ने बाध्यताबीच छिटो विधेयक अधिवेशन बोलाउनु पर्ने भए पनि सरकारको कुनै तयारी देखिँदैन। संसदको हिउँदे अधिवेशन कहिले बोलाउने भन्ने बारे सरकार आफै अलमलमा छ।
संसद चाहिँ तपाईँको 11 गते के अरे संसद आह्वान होला या 12 गते आह्वान होला या 15 गते आह्वान होला यो माघ महिनाको, त्यही भित्र आह्वान हुँदाखेरि आह्वान भएको भित्रै चाहिँ हामीले चाहिँ त्यो संसद त्यसबारे छलफल चलाउनुपर्छ।
सरकारले संसद छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेपछि विपक्षी दलहरू असन्तुष्ट बनेका छन्। सरकारलाई संसद अधिवेशन चाँडै बोलाउन दबाब दिने उद्देश्यले विपक्षी दलहरूले मोर्चाबन्दीमा लागेका हुन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार बसेको विपक्षी दलहरूको बैठकले संयुक्त वक्तव्य निकालेर अधिवेशन बोलाउन दबाब दिने निर्णय गरेको छ। विपक्षी दलको बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन र शक्ति बस्नेत, रास्वपाका डिपी अर्याल, एकीकृत समाजवादीका माधव कुमार नेपाल र बेदुराम भूषाल, राप्रपाका बुद्धिमान तामाङ, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र नेसपाका महेन्द्र राय यादव र गङ्गा नारायण श्रेष्ठ सहभागी थिए। उनीहरूले सरकारले नियमित अधिवेशन नबोलाए विशेष अधिवेशन माग गर्ने तयारी गरेका छन्।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
बैठकले सदन छलेर अध्यादेश ल्याउनु गलत भएको निष्कर्ष समेत निकालेको छ। विपक्षी दलको मागलाई सम्बोधन गर्दै सरकारले चाँडै अधिवेशन बोलाउँछ वा विपक्षीलाई व्यवस्था गर्दै अध्यादेशबाट अगाडि बढ्छ, त्यो भने हेर्न बाँकी छ।